परिवारको सदस्य वा मण्डलीको भाग बने। यस मण्डलीको बारेमा हामीले यसभन्दा पहिलेको पाठमा अध्ययन गरिसकेका छौँ। परमेश्वरले तिनलाई अधीन गर्नुभयो र पवित्र आत्मा तिनीभित्र वास गर्नुभयो, हैन, वास गर्नुभयो। हुनसक्छ तपाईँले पनि शैतानको शक्तिले काम गरेको देख्नुभएको होला, तर अब तपाईँ डराउनु पर्ने कुनै कारण छैन। परमेश्वरको शक्ति अति नै ठुलो छ। यस पाठमा हामी दुष्ट आत्मा शक्तिहरू र हामी त्यसमा भएका विश्वासीहरूलाई परमेश्वरको सुरक्षाको बारेमा सिक्नेछौँ। हामी डराउनु पर्ने कुनै पनि आवश्यकता छैन, किनभने पवित्र आत्मा हामीमाथि वास गर्नुहुन्छ। हामी उहाँको अधीनमा रहन्छौँ। शैतानको विभिन्न शक्तिशाली कार्य र कामहरू हामी संसारमा भेट्न सक्छौँ, देख्न सक्छौँ, तर त्यो कुनै ठुलो कुरा होइन, हैन? त्यहाँ डराउनु पर्ने कुनै आवश्यकता छैन, अचम्मित हुनुपर्ने कारण छैन, हैन? परमेश्वरको शक्ति अति नै ठुलो छ। परमेश्वरको शक्ति अति, परमेश्वर बाहेक कुनै शक्ति पनि यहाँ निष्क्रिय छ। किनभने हामीले एउटा कथानक भिडियो पनि हेर्न सक्छौँ। दाउद र गोलियातको विषयमा हामी त्यहाँ हेर्न सक्छौँ। गोलियात उनी चाहिँ धेरै अग्लो, 6 फिट भन्दा 7 फिट 8 फिटको मान्छे थिए। उनको ज्यान ठुलो थियो, 2-3 क्विन्टलको उनको शरीर थियो, हैन? हामी जस्तो मान्छेलाई एउटा हातले समातेर पनि याक्न सक्ने उनकोसँग ताकत र क्षमता थियो। 10 जना मान्छे पनि उनीसँग लड्नलाई, भिड्नलाई जुट्ने अवस्था थिएन, हैन? तर पनि दाउदले परमप्रभु परमेश्वरलाई विश्वास गरेका थिए। उनी परमेश्वरको नजिक र अधीन र उनको नजरमा थिए, हैन? उनी सधैँ परमेश्वरसँग अगाडि रहन्थे। त्यसकारण उनीलाई विश्वास थियो परमेश्वरसँग कुनै कुराको असम्भव छैन, सबै कुरा उहाँमा सम्भव छ। मैले विश्वास गर्छु, उहाँबाट मैले चाहिँ विजय प्राप्त गर्नेछु भनेर त्यो बुद्धि दिनुभयो, उहाँले प्रयोग गर्नुभयो। अनि दाउदले पनि भनेका छन्, होइन र, यो लडाइँ मेरो हुने छैन, हाम्रो मात्रै हुने छैन, यो लडाइँ परमप्रभु परमेश्वरको हो, उहाँले नै विजय गराउनुहुन्छ भनेर उनी चाहिँ मैदानमा गएका थिए। उनीहरू त यत्रो सानो फुच्चे थिए। दाउदको त उसको के थिए, दुईवटा खुट्टाको बिचबाट भित्र बाहिर गर्ने त्यहाँ उनको हाइट थियो। मान्छे पनि सानो थिए, फुट्के फुट्के थिए, तर हेर्दालाई जेहेन्दार ह्यान्डसम, एकदम चट्ट परेको, होइन, कोटिला गाला लमक्क पालेको परेको बाल पालेको, होइन, अनि माथि चाहिँ टक्क एउटा रुमाल त्यहाँ गाँठो पारेर बाँधिएको ती हामी देख्न सक्छौँ। त्यो एउटा कथा एउटा भिडियोमा त्यो प्रस्तुत भएको छ। त्यो यथार्थ हो, वास्तविक पनि हो, किनभने त्यो सत्य हो। सत्यको कुराहरू नै यहाँ हाम्रो पवित्र धर्मशास्त्र अनुसार प्रकाशित भएका छन्, बोलेका छन्। उहाँका जनहरूलाई असल तरिकाले परमेश्वरले बोल्नुभएको छ। सरी, त्यसकारण उहाँको शक्तिभन्दा हामी कुनै शक्तिलाई पनि हामीले हामीसँग नाप्न सक्दैनौँ, हैन, नाप्न सक्दैनौँ। त्यसकारण हामी परमेश्वरलाई सधैँ हाम्रो जीवनमा राज गर्न दिउँ, हाम्रो जीवनमा उहाँलाई वास गर्न दिउँ, हाम्रो जीवनलाई उहाँद्वारा चलायमान हुन दिउँ। हामी आफ्नो निर्णय आफै तय नगरौँ, सबै हाम्रो जीवनको निर्णयहरूलाई उहाँमा जाहेर गरौँ, संवाद गरौँ। तपाईँ र म उठ्दा बस्दा परमप्रभुको महिमा भएको होस्। तपाईँ र म बोल्दै गर्दा परमेश्वरको महिमा भएको होस्। त्यसकारण प्रिय मित्रहरू, प्रिय सम्पूर्ण ख्रिस्टजनहरू, भिडियोलाई तपाईहरूले हेर्नुहोला, हैन, तर वचन र कथा सत्य हो। यहाँबाट तपाईँहरू नतर्किनुहोस्, विचलित नहुनुहोस्, सुन्नुहोस् धैर्य गरेर। सक्नुहुन्छ तपाईँ भौतिक रूपमा उपस्थिति भएर तपाईँहरू सुसमाचार सुनाउनुहोस्, प्रार्थना गर्नुहोस्, भेटघाट गर्नुहोस्। सम्भव छैन हामीले सामाजिक सञ्जाल माध्यमबाट पनि प्रभुको उपस्थितिलाई हामीले सम्प्रेषण गर्न सक्छौँ। त्यसकारण हामीले कहीँ न कहीँबाट, केही न केहीबाट, कुनै न कुनै तह र तब्काबाट हामीले परमेश्वरको वचन प्रवाह गर्ने प्रयत्न त हाम्रो रहिरहनुपर्छ, भइरहनुपर्छ। उहाँको दोस्रो आगमन नभएसम्म, उहाँको उपस्थिति हामीलाई उठाउन नआइन्जेलसम्म हाम्रो कार्य सधैँ मत्ती 28:18, 19, 20 हामीले कायम नै राख्नुपर्ने हुन्छ। यो विधि हामीले कदापि कदाचित कहिल्यै पनि रोक्नु हुँदैन। निरन्तर हाम्रो काहीँ न काहीँ कुनै न कुनै माध्यमबाट यो प्रस्तुत भइराखेको हुनुपर्छ, हामीबाट यो लगानी भइराखेको हुनुपर्छ। यो नै हाम्रो त्यो लगानी सङ्घर्ष, हाम्रो जीवनको एउटा लगानीलाई स्वर्गमा सञ्चय त गर्नु पर्यो नि, होइन र? गर्नु पर्यो नि। संसारमा मृत्यु निश्चित छ, मान्छे जन्मेपछि मर्नुपर्छ। हामी मरिसकेपछि कहाँ जाने भन्ने कुराहरूलाई स्पष्ट वचनमा हामीले पाएका छौँ। येशू ख्रीष्टको देहले हामीलाई यो निर्धारण गरेको छ। त्यसकारण हामी यो कुरामा डराउनु छैन, लजाउनु छैन, घिनाउनु छैन, अल्छी गर्नु छैन, शरम मान्नु छैन। निष्पक्ष खुलेर हृदय अटल भएर वीर गोर्खालीका छोराहरू काहीँ पनि झुक्दैनन् भन्छ। संसारभरि गोर्खालीको नाम थिचिएको छ। हामी एउटा नेपाली मण्डलीहरू पनि एउटा वीर गोर्खाली मण्डली हौँ, नेपाली मण्डली हौँ, परमेश्वरको सन्तान हौँ। झुक्नु हुँदैन र झुक्नु दिनु हुँदैन, किनभने परमेश्वरले शिर ठाडो बनाएर जीवन त्याग्नु भएको हो, हाम्रो निम्ति मर्नुभएको हो, हाम्रो निम्ति उहाँले क्रुसमा टाँगिनु भएको हो। धेरै गाह्रो थियो त्यो पीडा सहनलाई, धेरै दुःख थियो त्यो भारी बोक्नलाई, धेरै सङ्घर्ष गर्नुपर्ने थियो त्यो कथा जस्तो त्यो दृश्य बनाउनलाई। तपाईँ र हामी थोरै हातमा चोट लाग्यो, काहीँ सानो काँटा बिझ्यो भने हामीलाई कति पीडा हुन्छ, कति दुख्छ। अझै हामीले यसरी बुझ्यौँ भने हाम्रो सन्तान होइन, हामी विवाह गरिसकेपछि हामी पनि बुवा आमाको माध्यमबाट परमेश्वरले हामीलाई सिर्जना गर्नुभएको छ। हाम्रो पनि छोराछोरी छन्, छोराछोरीलाई थोरै केही भयो भने कति पीडा हुन्छ मनमा, कति दुख्छ होइन, कति तनाव हुन्छ। त्यस्तै भएको थियो, परमेश्वरलाई पनि भएको छ। मेरो छोराछोरीहरू तिमीहरू पीडामा छौ, तिमीहरू दुःखमा छौ, तिमीहरू तनावमा छौ, तिमीहरू टेन्सनमा छौ, तिमीहरू काँडामा छौ, तिमी जङ्गलमा छौ, झाडीमा छौ, पत्थरका बिचमा छौ, होइन, सिसाहरू फडेको सिसाहरूको बिचमा छौ, तिमीहरू खाडलमा परिसकेका छौ। कति पीडा छ, प्रभुलाई कति सहनु भएको छ, कति चिन्ता फिक्री गर्नुभएको छ। त्यसकारण हामीले यसलाई मनन गर्नुपर्ने हुन्छ। सबैले ध्यान दिएर वचनलाई मनन गर्नुपर्ने हुन्छ। त्यसकारण प्रियजनहरू सबैलाई म यो आग्रह गर्न चाहन्छु, हामी निरन्तर लागौँ। प्रभुको दिन नजिक छ। उहाँको वचनअनुसारको संसारमा सबै कार्यहरू पुरा हुँदैछन्।
छैन, आजै राति कति 5 मिनट पछाडि के हुन्छ थाहा छैन। प्रभु आउन सक्नुहुन्छ, त्यसै ढिला नगरौँ। हाम्रो यो गलिन आत्मालाई नगलाउँ। हामी चाहिँ प्रभुको निम्ति रोऔँ, आँसु झारौँ, प्रार्थना गरौँ। शरीरमा थकित छौँ, अशक्त छौँ, तर पनि हामी विजयको बाटो र मार्गमा हामी लाग्नुपर्ने आवश्यकता छ। किनभने शरीर त त्यसै पनि एक दिन हामीले छोड्नुपर्ने हो। शरीर थकित भयो भने आत्मा पनि हामी कमजोर हुन्छौँ, स्वाभाविक कुरो हो। तर हामी कहिले पनि यस कुरामा हामी डराउनु हुँदैन। निरन्तर हामी अघि बढ्ने प्रयत्न गर्नै पर्ने हुन्छ। हस्, विश्वास गर्छु म सबैजनाले भिडियो हेर्दै गर्दाखेरि तपाईहरूले यो भिडियोबाट केही न केही आशिष पाउनुहुनेछ। तपाईहरूलाई केही न केही तपाईँको जीवनमा परिवर्तन हुनेछ। तपाईहरूले पनि वचनबाट आशिषित हुनुहुनेछ भन्ने म विश्वास गर्दै फेरि अर्को भिडियोमा उपस्थित हुनेछु भन्दै आजको लागि यहीँ बिदा चाहन्छु। हवस् त सम्पूर्ण प्रियजनहरूमा ख्रिस्ट अभिवादन। जय मसीह। God bless you all. Thank you for watching my video.
Thank you for the moments, thank you for the time, for the love you give.